रास्वपाको महाधिवेशन उद्घाटनमा रवि बालेनले सम्बोधन गर्ने, पुराना दलका शीर्ष नेतालाई निम्तो, ओली नजाने, गगन अनिर्णित, प्रचण्ड पर्ख र हेरको नीतिमा।
वैदेशिक रोजगार सम्बन्धी महत्त्वपूर्ण प्रतिवेदन सिंहदरबारबाटै गायब, अपराधी जोगाउने प्रयास, 7 दिनभित्र फाइल बुझाउन अख्तियारले काट्यो पत्र।
ऋण तिर्नकै लागि थप ऋण लिँदै सरकार, सार्वजनिक ऋण झण्डै 30 खर्ब पुग्यो। राप्रपा बैठकमा लफडा, 3 पूर्व अध्यक्षद्वारा बैठक बहिष्कार।
भूमि समस्या समाधान समितिको पदाधिकारी नियुक्त, राष्ट्रिय परीक्षा बोर्डको अध्यक्ष नियुक्तिको पुरानो प्रक्रिया रद्द, नयाँ प्रक्रिया अगाडि बढाउन मन्त्री परिषदद्वारा स्वीकृत।
6 दिन ढिला गरी नेपालमा यस वर्षको मनसुन भित्रियो। देशभर फैलन केही समय लाग्ने प्री मनसुनमा 45 वर्ष यताकै सबैभन्दा धेरै वर्षा।
रुस युक्रेन युद्धमा युरोपेली देश घिउ थप्दै युक्रेनलाई $4 बिलियन बराबरको घातक हतियार दिने घोषणा, युद्ध अझै भड्किने खतरा।
र अस्ट्रेलियालाई हराउँदै अमेरिका फिफा विश्वकप फुटबलको नकआउट चरणमा प्रवेश। रेडियो न्युज नेटवर्कले काठमाडौँमा तयार पारेको आजको खबरमा खबर सहयात्री कवि थापासँगै कुल तामाङको नमस्कार।
आज मिति 2083 साल असार 6 गते शनिबार, सन् 2026 जुन 20 तारिक, नेपाल सम्बत 1146, आज भोटो जात्रा।
आज बिहान 5:08 झुल्किएको घाम बेलुकी 7:02 अस्ताउनेछ।
बिहानी चियाको चुस्कीसँगै ताजा समाचार र सूचनाको साथ हरेक बिहान ठिक 6 बजे आजको खबर, आजको खबर रेडियो न्युज नेटवर्क युट्युब च्यानलमा आजै सब्सक्राइब गर्नुहोस्। आवश्यक सल्लाह, सुझाव र प्रतिक्रियाको अपेक्षा गर्छौँ। कृपया कमेन्ट गर्नुहोस्।
आजको खबर सुरु गरौं रास्वपाको महाधिवेशनको मिति नजिकैसँगै चितवनमा राजनैतिक सरगर्मी चुलिएको सम्बन्धी प्रसङ्गबाट। सबैभन्दा ठूलो दल रास्वपाको पहिलो ऐतिहासिक राष्ट्रिय महाधिवेशनको मिति नजिकैसँगै चितवनको भरतपुरमा राजनीतिक सरगर्मी निकै चुलिएको छ। आगामी असार 7 गतेदेखि 9 गतेसम्म सञ्चालन हुने यस महाधिवेशनमा देशैभरिबाट रास्वपाका शीर्ष नेता, कार्यकर्ता र शुभेच्छुकहरू चितवन आउने क्रम तीव्र बनेको छ। महाधिवेशनको उद्घाटन सत्रमा रास्वपाका संस्थापक तथा पार्टी सभापति रवि लामिछाने र प्रधानमन्त्री एवं पार्टीका वरिष्ठ नेता बालेन्द्र शाहले देशैभरिबाट आएका कार्यकर्ता र समर्थकहरूलाई एउटै मञ्चबाट दमदार सम्बोधन गर्ने तय भएको छ। रास्वपा केन्द्रीय सचिवालयका सदस्य दीपक राज बोहराका अनुसार महाधिवेशनमा 3000 भन्दा बढी प्रतिनिधिहरू प्रत्यक्ष सहभागी हुँदैछन्। चितवनको चर्को गर्मी र वर्षाको सम्भावनालाई मध्यनजर गर्दै भरतपुरको गेस्ट हाउस चौरमा अत्याधुनिक र मजबुत जर्मन ह्याङ्गर जडान गरिएको छ। आगो र हुरी बतासले समेत असर नगर्ने यो संरचनाभित्र 15,000 भन्दा बढी मानिस अटाउनेछन् भने बाँकी खुला स्थानमा प्यागोडा शैलीका टेन्टहरू राखिने व्यवस्था मिलाइएको छ। उद्घाटन सत्रमा करिब 30,000 मानिस सहभागी हुने रास्वपाको अनुमान छ। जिल्लामा भिडभाड र ट्राफिक जाम कम गर्नका लागि पार्टीले सहभागीहरूलाई कमभन्दा कम सवारी साधन प्रयोग गर्न र चितवनको गर्मीलाई ध्यानमा राख्दै पिउने पानी, छाता र हल्का कपडा साथैमा बोकेर आउन विशेष सर्कुलर जारी गरेको छ।
यसैबीच महाधिवेशनमा शुभकामना मन्तव्यका लागि रास्वपाले पुराना राजनीतिक दलहरू एमाले, काङ्ग्रेस, नेकपाका शीर्ष नेतालाई निमन्त्रणा पठाइसकेका छन्। एमालेका अध्यक्ष केपी शर्मा ओली रास्वपाको महाधिवेशनमा नजाने हुनुभएको छ। ओलीका स्वकीय सचिव निरूपालले अध्यक्ष ओली महाधिवेशनमा सहभागी नहुने स्पष्ट पार्दै एमालेबाट अन्य कोही नेता जाने वा नजाने भन्ने बारे निर्णय हुन बाँकी रहेको जानकारी दिनुभयो। यता प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसका सभापति गगन थापा रास्वपाको महाधिवेशनमा जाने वा नजाने भन्नेमा अझै अनिर्णित हुनुहुन्छ। यस्तै नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्ड भने आफ्नो स्वास्थ्य अवस्था हेरेर मात्रै निर्णय लिने सोचमा हुनुहुन्छ। नेकपाका नेता देवेन्द्र पौडेलका अनुसार स्वास्थ्य स्थिति अनुकूल रहे अध्यक्ष प्रचण्ड आफै महाधिवेशनमा शुभकामना दिन जाने तयारीमा हुनुहुन्छ।
यसैबीच रास्वपाको महाधिवेशनका कारण चितवनका होटलहरू पनि भरिभराउ भएका छन्। आवास तथा भोजन व्यवस्थापन संयोजक राजन गौतमका अनुसार करिब 80% प्रतिनिधिहरूले होटल बुकिङ गरिसकेका छन्। महाधिवेशनमा आउने पाहुना र प्रतिनिधिलाई स्वागत गर्न होटल व्यवसायी सङ्घ चितवन र क्षेत्रीय होटल सङ्घले आवासमा 25% तथा खाना र पेय पदार्थमा 10% सम्मको विशेष छुटको व्यवस्था गरेका छन्। सुरक्षा र पार्किङलाई व्यवस्थित बनाउन जिल्ला प्रहरी कार्यालय चितवनले विशेष योजना लागू गरेको छ। जिल्ला प्रहरी प्रमुख प्रहरी उपरीक्षक रामेश्वर पौडेलका अनुसार पूर्वबाट आउने सवारी साधनलाई केन्द्रीय बस टर्मिनलमा र अन्य क्षेत्रबाट आउने गाडीहरूलाई वीरेन्द्र बहुमुखी क्याम्पसको चौरमा पार्किङ गर्ने प्रबन्ध मिलाइएको छ। रास्वपाको यो पहिलो महाधिवेशन र यसले चयन गर्ने नयाँ नेतृत्वप्रति अहिले आम राजनीतिक वृत्तमा चासो बढेको छ।
श्रम मन्त्रालयबाट वैदेशिक रोजगारीको स्वास्थ्य परीक्षण सिन्डिकेट सम्बन्धी छानबिन प्रतिवेदन गायब भएको घटनामा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले कडा कदम चालेको छ। अख्तियारले मन्त्रालयलाई पत्र काट्दै घटनाबारे चासो राखेर 7 दिनभित्र सम्पूर्ण फाइल र कागजात बुझाउन निर्देशन दिएको हो। सहसचिव उपेन्द्र पौडेलको नेतृत्वको कार्यदलले 36वटा स्वास्थ्य संस्थामा छापा मारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरणमा कारवाही गर्न सिफारिस गरेको प्रतिवेदन मन्त्रालयबाटै रहस्यमय ढंगले हराएको थियो। यसअघि प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले पटक पटक माग गर्दा पनि मन्त्रालयले प्रतिवेदन उपलब्ध गराएको थिएन। सिंहदरबारभित्रैबाट महत्वपूर्ण फाइल गायब पारिएपछि अहिले श्रम मन्त्रालयका कर्मचारी र बिचौलियाहरूमाथि गम्भीर आशंका गरिएको छ। यो विषय सार्वजनिक भएपछि र सिंहदरबारभित्रैको मिलेमतो गम्भीर देखिएपछि प्रधानमन्त्रीको कार्यालयले समेत यसमा चासो दिँदै तत्काल अनुसन्धान गर्न निर्देशन दिएको छ।
नेपाल सरकार पुरानो सार्वजनिक ऋणको सावा ब्याज भुक्तानी गर्नकै लागि नयाँ ऋण लिनुपर्ने चुनौतीपूर्ण अवस्थामा पुगेको छ। राजस्व सङ्कलनले सरकारको अनिवार्य दायित्व समेत धान्न नसकेपछि सार्वजनिक ऋणको आकार तीव्र गतिमा बढ्दै गएको हो। अर्थमन्त्री स्वर्णिम वाग्लेले प्रस्तुत गर्नुभएको आगामी आर्थिक वर्षको बजेटमा कुल खर्च बेहोर्ने स्रोतमध्ये 6 खर्ब 57 अर्ब 29 करोड रुपियाँ ऋणबाट बेहोर्ने लक्ष्य राखिएको छ। विडम्बना, सरकारले वर्षभरि परिचालन गर्ने ऋणको ठूलो हिस्सा पुरानो ऋणको सावा ब्याज तिर्नमै सकिने गरेको छ। चालु आर्थिक वर्षमा मात्रै सरकारले 4 खर्ब 11 अर्ब रुपियाँ सावा ब्याज भुक्तानीका लागि विनियोजन गरेको छ। अर्थविदहरूका अनुसार उत्पादनमूलक र विकास आयोजनामा पर्याप्त बजेट पुग्न नसक्दा आर्थिक वृद्धि सुस्त भएको छ। राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष प्रकाश कुमार श्रेष्ठका अनुसार राजनैतिक सिफारिसका खुद्रे योजना र अनावश्यक कार्यक्रममा बजेट विनियोजन हुँदा ऋणको प्रतिफल आउन सकेको छैन। यस्तै अर्थविद दिल्लीराज खनालले यो अवस्थाले भविष्यमा श्रीलङ्का र पाकिस्तान जस्तै ऋणको पासोमा पर्ने जोखिम बढाएको चेतावनी दिनुभयो। हाल नेपालको कुल तिर्न बाँकी सार्वजनिक ऋण 29 खर्ब 61 अर्ब 19 करोड रुपियाँ पुगिसकेको छ, जुन देशको कुल गृहस्थ उत्पादन जीडीपीको करिब 45% हो। अमेरिकी डलर महँगो र नेपाली रुपियाँ कमजोर हुँदा विनिमय दरका कारण मात्रै नेपाललाई थप 1 खर्ब 67 अर्बभन्दा बढीको अतिरिक्त ऋण भार थपिएको सार्वजनिक ऋण व्यवस्थापन कार्यालयले जनाएको छ। समयमै चालु खर्च नघटाउने र उत्पादन बढाउन नसक्ने हो भने आगामी वर्षहरूमा मुलुक गम्भीर वित्तीय सङ्कटमा फस्ने जोखिम विज्ञहरूले औल्याएका छन्।
सरकारले मुलुकी देवानी संहिता र देवानी कार्यविधि संहिता 2074लाई संशोधन गर्ने प्रक्रिया अगाडि बढाएको छ। कानून, न्याय तथा संसदीय मामिला मन्त्रालयले संशोधनको मस्यौदा तयार पारी त्यसमा सर्वसाधारणको राय र सुझाव माग गरेको हो। कानून मन्त्री सोभिता गौतमले पद सम्हालेपछि अनलाइनबाट सोझै सुझाव दिन मिल्ने व्यवस्था गरेसँगै मन्त्रालयले पहिलो पटक यसरी सुझाव आह्वान गरेको हो। अंशबण्डा, लेनदेन, करार, सम्बन्ध विच्छेद र नाता कायम जस्ता पारिवारिक एवं सामुदायिक सरोकारका विषय समेटिने देवानी कानूनको मस्यौदामाथि नागरिकले मन्त्रालयको अनलाइन पोर्टल ल फिडब्याक मार्फत 15 दिनभित्र आफ्नो अमूल्य सुझाव दिन सक्नेछन्। समाजका सबै पक्षको भावना समेट्न सरकारले यो कदम चालेको मन्त्रालयले जनाएको छ।
सरकारले भूमि समस्या समाधान समितिको अध्यक्षसहित पदाधिकारीहरू नियुक्त गरेको छ। गत जेठ 19 गते बसेको मन्त्री परिषदको बैठकको निर्णयअनुसार समितिको अध्यक्ष पदमा बलभद्र बास्तोलालाई नियुक्त गरिएको हो। यस्तै गरी समितिको सदस्यहरूमा अमीर प्रसाद नेउपाने, पदमनिधि सोती र डाक्टर रेहना श्रेष्ठ नियुक्त हुनुभएको छ। मन्त्री परिषदले गरेका यी नियुक्तिहरूको निर्णय शुक्रबार सार्वजनिक गरिएको हो। यस्तै सरकारले राष्ट्रिय परीक्षा बोर्डको अध्यक्ष पदको नियुक्ति प्रक्रियालाई रद्द गर्दै नयाँ प्रक्रिया सुरु गर्ने भएको छ। यसअघि गठन गरिएको सिफारिस समितिले अघि बढाएको सम्पूर्ण छनौट प्रक्रियालाई गत जेठ 19 गतेकै मन्त्री परिषद बैठकले रद्द गरिदिएको हो। सरकारका प्रवक्ता सस्मित पोखरेलका अनुसार मन्त्री परिषदले पुरानो प्रक्रिया रद्द गर्दै अब नयाँ छनौट प्रक्रिया अघि बढाउन स्वीकृति प्रदान गरिसकेको छ।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको केन्द्रीय समिति बैठक विवाद र बहिष्कारका बीच शुक्रबारदेखि काठमाडौँमा सुरु भएको छ। तीन पूर्व अध्यक्ष सहितका असन्तुष्ट नेताहरूले बैठक बहिष्कार गरेका छन् भने अध्यक्ष राजेन्द्र लिङ्गदेनले पार्टी छोड्ने र विरोध गर्नेहरूमाथि कडा प्रहार गर्नुभएको छ। पार्टीको विधि र विधान विपरीत केन्द्रीय समिति सदस्य बाहेकका अन्य व्यक्ति र चुनाव हारेकाहरूलाई समेत बैठकमा सहभागी गराइएको भन्दै तीन पूर्व अध्यक्ष सहितका असन्तुष्ट नेताहरूले बैठक बहिष्कार गरेका हुन्। बहिष्कार गर्नेहरूमा पूर्व अध्यक्ष त्रय पशुपति शमशेर राणा, डाक्टर प्रकाश चन्द्र लोहनी र कमल थापा रहनु भएको छ। बहिष्कारमा सहभागी केन्द्रीय सदस्य जनकराज पाठकले पार्टीको आन्तरिक प्रक्रिया र विधानको पालना हुनुपर्ने माग गर्नुभयो। तर नेताहरूको बहिष्कारका बीच केन्द्रीय समिति बैठकलाई सम्बोधन गर्दै अध्यक्ष लिङ्गदेनले सिद्धान्त र विचारको नाम दिएर हालै पार्टी छोड्नेहरूले केवल नाटक प्रदर्शन गरेको आरोप लगाउनुभयो। उहाँले देशभर राजसंस्था र हिन्दू राष्ट्रको पक्षमा अभूतपूर्व जनमत बनिरहेको बेला आन्दोलनलाई बीचैमा तुहाउने र वातावरण बिगार्ने काम उनीहरूले नै गरेको दावी गर्नुभयो। यसैबीच राप्रपाले आगामी मङ्सिर 26, 27 र 28 गतेका लागि महाधिवेशन गर्ने प्रस्ताव गरेको छ। राप्रपा उपाध्यक्ष विक्रम पाण्डे, महामन्त्री कुन्ती शाह, कार्य सम्पादन समितिका सदस्यहरू अर्जुन राई र हरिबहादुर बस्नेत, सहमहामन्त्री रिना गुरुङ, सहायक महामन्त्रीहरू प्रेमबहादुर रैयार र ऋषि देवकोटा तथा सहायक प्रवक्ता प्रवीण थोकर सहितका केन्द्रीय सदस्यहरू बैठकमै उपस्थित हुनु भएन।
कोशी प्रदेशका आन्तरिक मामिला तथा कानून मन्त्री इन्द्रमणि पराजुलीको विराटनगर स्थित निवासमा बिहिबार मध्यरातमा प्रहरीले छापा मारेको छ। विराटनगर 3 ल क्याम्पस नजिकै रहेको मन्त्रीको क्वार्टरमा राति 11 बजेतिर प्रहरीको टोली पुगेको हो। प्रहरी टोली पुग्दा मन्त्री पराजुली भने निवासमा उपस्थित थिएनन्। मन्त्रीको सचिवालयले प्रहरी टोली योजनाबद्ध रूपमै मन्त्रीको निवास भन्ने जान्दा जान्दै पर्खा लाघेर जबरजस्ती भित्र छिरेको आरोप लगाएको छ। सचिवालयका अनुसार रातिको समयमा बिना कुनै पूर्व सूचना सुरक्षा संवेदनशील क्षेत्रमा प्रहरी यसरी प्रवेश गर्नु शङ्कास्पद रहेको छ। यता मोरङका प्रमुख जिल्ला अधिकारी युवराज कटेलले भने कर्तव्य ज्यान मुद्दाका एक पुराना फरार अभियुक्तलाई पक्राउ गर्ने क्रममा प्रहरी भूलवश मन्त्रीको निवासमा पुगेको दावी गरेका छन्। ती अभियुक्त पहिले सोही घरमा कोठा भाडामा लिएर बस्ने गरेको र हालै चितवनबाट भागेर त्यहाँ लुकेको सूचनाका आधारमा प्रहरी टोली रेकी गर्न पुगेको सिडिओ कटेलको भनाइ छ। प्रशासनले यो मन्त्री लक्षित कारवाही नभई केवल शङ्कास्पद व्यक्तिको खोजीका क्रममा भएको कमजोरी भएको बताए पनि मन्त्रीको सचिवालयले भने यस कदमको तीव्र असन्तुष्टि जनाएको छ। ती अभियुक्त प्रहरी पुग्नु अघि नै सो स्थानबाट भागिसकेको बताइएको छ।
जावलाखेल स्थित सदर चिडियाखाना अनिश्चितकालका लागि बन्द गरिएको छ। चिडियाखानाभित्र रहेका केही जीवजन्तुमा बर्ड फ्लू संक्रमण पुष्टि भएपछि प्रशासनले शुक्रबारदेखि लागू हुने गरी चिडियाखानाका सम्पूर्ण गतिविधि स्थगित गरेको हो। राष्ट्रिय प्रकृति संरक्षण कोषको व्यवस्थापनमा सञ्चालन हुँदै आएको चिडियाखानाले एक सूचना जारी गर्दै संक्रमण नियन्त्रण तथा आगन्तुकहरूको सुरक्षालाई ध्यानमा राखी यो निर्णय लिएको जनाएको छ। चिडियाखाना प्रशासनका अनुसार बर्ड फ्लूको संक्रमण थप फैलिन नदिन आवश्यक सावधानीका उपायहरू अपनाइएको छ। जीवजन्तुको स्वास्थ्य अवस्थाको निगरानी र जोखिम न्यूनीकरणका लागि सम्बन्धित निकायहरूले चिडियाखाना परिसरमा परीक्षण तथा नियन्त्रणका कार्यक्रम अगाडि बढाएका छन्। संक्रमण पूर्ण रूपमा नियन्त्रण नभएसम्मका लागि चिडियाखाना बन्द रहने भनिए पनि यो कहिलेदेखि पुनः सञ्चालनमा आउनेछ भन्नेबारे हालसम्म कुनै आधिकारिक जानकारी दिइएको छैन।
ताप्लेजुङको ऐतिहासिक एवं धार्मिक क्षेत्र मुकुमलुङ पाथिभरामा केबलकार निर्माणका क्रममा देखिएको विवाद समाधानका लागि सरकारले सक्रियता देखाएको छ। लामो समयदेखिको विवाद समस्या सुल्झाउन सरकारले 7 सदस्यीय एक कार्यदल गठन गरेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको सचिव स्तरको निर्णयअनुसार प्रधानमन्त्री बालेन्द्र शाहका सामाजिक विकास विज्ञ विश्व राईको संयोजकत्वमा यो कार्यदल गठन गरिएको हो। यो कार्यदललाई पाथिभरा क्षेत्रमा केबलकार निर्माणसँग जोडिएका सबै विवाद र समस्या पहिचान गरी आगामी 15 दिनभित्र सुझावसहितको प्रतिवेदन पेश गर्न समयसीमा तोकिएको छ। सबै सरोकारवाला पक्षलाई समेटेर बनाइएको यो कार्यदलमा निर्माण पक्ष र असहमति जनाउने पक्ष दुवैका प्रतिनिधिलाई राखिएको छ।
विभिन्न विश्वविद्यालय र परीक्षा बोर्डले लिने परीक्षाहरूको नतिजा पछिल्लो समय निकै छिटो र समयमै प्रकाशन हुन थालेको छ। विगतमा नतिजा आउन 3 देखि 5 महिनासम्म लाग्ने गरेकोमा यस वर्ष राष्ट्रिय परीक्षा बोर्डले परीक्षा सकिएको 30 दिनभित्रै एसईको र 40 दिनभित्रै कक्षा 12 को नतिजा सार्वजनिक गरेको छ। बोर्डका प्रवक्ता जयन्ती सत्यालका अनुसार उत्तर पुस्तिका परीक्षण र सम्परीक्षणको काम समानान्तर रूपमा योजनाबद्ध ढंगले अगाडि बढाइएकोले यो सफलता मिलेको हो। सधैँ नतिजा ढिलो गर्छ भन्ने आरोप खेप्दै आएको त्रिभुवन विश्वविद्यालयले पनि अचेल आफ्ना अधिकांश परीक्षाको नतिजा 100 दिनभित्रै सार्वजनिक गर्न थालेको छ। यसैबीच शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले कक्षा 12 को परीक्षाफल विगतको तुलनामा निकै छिटो सार्वजनिक हुनु शैक्षिक सुधार र सुशासनप्रतिको महत्त्वपूर्ण फड्को भएको बताउनु भएको छ। नतिजा समयमै आउँदा समग्र शैक्षिक क्यालेन्डरमा सकारात्मक प्रभाव पर्ने र अब विश्वविद्यालयहरूले पनि भर्ना तथा पठन पाठनको कार्यतालिका अगाडि नै सुरु गर्ने तयारी गरिरहेको मन्त्री पोखरेलले स्पष्ट पार्नुभयो।
सिन्धुलीको प्रहरी हिरासतमा श्रीकृष्ण विकको मृत्यु भएको घटनामा प्रहरीले कुनै यातना नदिएको र पोस्टमार्टम रिपोर्टमा आत्महत्या देखिएको सरकारले जनाएको छ। राष्ट्रिय सभाको शुक्रबारको बैठकमा सांसद भुवन बहादुर सुनारले राखेको जिज्ञासाको जवाब दिँदै गृहमन्त्री सुदन गुरुङले यस्तो जानकारी गराउनु भएको हो। डीआईजीको नेतृत्वमा गठित छानबिन समितिले बुझाएको प्रतिवेदनका सुझावहरू कार्यान्वयनका लागि नेपाल प्रहरी प्रधान कार्यालय र जिल्ला प्रशासन कार्यालय सिन्धुलीमा पठाइसकिएको गृहमन्त्री गुरुङले बताउनुभयो। यस्तै जातीय भेदभाव तथा सामाजिक र धार्मिक रूपमा संवेदनशील मुद्दाहरूको प्रभावकारी सम्बोधनका लागि नेपाल प्रहरीभित्र दलित सेल कार्यान्वयनमा ल्याइएको समेत गृहमन्त्री गुरुङले जानकारी दिनुभयो।
नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले पार्टी र आन्दोलनप्रति अनावश्यक विवाद सिर्जना नगर्न पार्टीकै नेताहरूलाई चेतावनी दिनुभएको छ। पार्टीका वरिष्ठ नेता झलनाथ खनालले बुझाउनु भएको 36 बुँदे आरोप पत्रतर्फ लक्षित गर्दै संयोजक प्रचण्डले प्रतिक्रियावादीलाई फाइदा पुग्ने गरी निराशाको खेती नगर्न आग्रह गर्नुभयो। पार्टी मुख्यालय पेरिस डाँडामा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले लोकतन्त्र, गणतन्त्र, संघीयता र समावेशिताका निम्ति लडेका पार्टीहरूलाई विभाजित गर्ने षड्यन्त्र भइरहेको दावी गर्नुभएको छ। नयाँ विश्वासका साथ अब महाधिवेशनको तयारीमा लागौं, प्रचण्डको प्रस्ताव छ। संयोजक प्रचण्डले कम्युनिस्ट पार्टीमा विगतमा पनि धेरै उतार चढाव आएको स्मरण गर्दै अब संगठन सुदृढीकरण र नयाँ नेतृत्व विकासमा केन्द्रित हुन नेता कार्यकर्तालाई निर्देशन दिनुभएको छ।
दुई दशकभन्दा बढी समयदेखि बन्द रहेको हेटौँडा कपडा उद्योग सञ्चालनका लागि प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले प्रत्यक्ष अग्रसरता लिएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री गौरी कुमारी यादवले हेटौँडा कपडा उद्योगलाई यसै आर्थिक वर्षभित्र सञ्चालनमा ल्याउने तयारी भइरहेको जानकारी दिनुभएको छ। सांसदहरूले उठाएका प्रश्नको संसदमा जवाब दिँदै मन्त्री यादवले रुग्ण उद्योगहरूमध्ये हेटौँडा कपडा उद्योगलाई पहिलो प्राथमिकतामा राखेर चलाइने र यसका लागि बुटवल धागो कारखाना र कपास खेती पनि सँगै सञ्चालनमा ल्याइने बताउनुभयो। उद्योग बन्द भएको दुई दशकपछि पहिलो पटक नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरीले संयुक्त रूपमा उद्योग परिसर र भवनको सरसफाई सुरु गरेका छन्। हेटौँडा औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडका अनुसार उद्योगमा भवन र मेसिनहरू अझै पनि राम्रो अवस्थामा रहेकाले सामान्य मर्मतपछि उद्योग पूर्ण क्षमतामा चल्न सक्नेछ। विगतमा कम्पनी रजिस्ट्रारको कार्यालयबाट खारेज भई जग्गा र भवन औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडको स्वामित्वमा गइसकेको अवस्थामा सरकारले कानुनी र व्यवस्थापकीय तयारी पूरा गरेर उद्योग बिउताउने प्रयास थालेको हो। उद्योग चलाउन प्रधानमन्त्री कार्यालयले सक्रियता देखाएपछि हेटौँडा उपमहानगरपालिकाकी प्रमुख मीना कुमारी लामाले उद्योग सञ्चालनका लागि उपमहानगरको आगामी आर्थिक वर्षको सम्पूर्ण बजेट लगानी गर्न तयार रहेको बताउनु भएको छ।
विगत एक दशकदेखि कृषि तथा पशुपक्षी क्षेत्रमा प्रवाह भएको अर्बौं रुपैयाँ अनुदानको व्यापक छानबिन हुने भएको छ। वास्तविक किसानले अनुदान नपाएको र टाठाबाठाहरूले दुरुपयोग गरेको गुनासो बढेपछि कृषि, वन तथा पर्यावरण मन्त्री गीता चौधरीले 5 सदस्यीय शक्तिशाली कार्यदल गठन गर्नुभएको हो। मन्त्रालयका सहसचिव बद्री प्रसाद दाहालको संयोजकत्वमा गठित कार्यदललाई आर्थिक वर्ष 2072-73 देखि हालसम्मको अनुदान दुरुपयोगको लेखाजोखा गरी 6 महिनाभित्र विस्तृत प्रतिवेदन बुझाउने कडा समय सीमा दिइएको छ। देशको कुल गार्हस्थ उत्पादनमा करिब 25% योगदान रहेको कृषि क्षेत्रमा सरकारले वर्षेनी अर्बौं बजेट खन्याए पनि अनुगमन कमजोर हुँदा बालुवामा पानी बन्दै आएको थियो।
मन्त्रालयको यो आक्रामक कदमले कागजी किसान र अनुदान दुरुपयोग गर्ने बिचौलियाहरूमा हलचल पैदा गरिदिएको छ।
उच्च अदालत पाटनले व्यवसायी दीपक भट्ट र सुलभ अग्रवाललाई ब्याङ्किङ कसुर मुद्दामा पूर्वपक्षका लागि थुनामा पठाउने आदेश जारी गरेको छ। न्यायाधीशद्वय ऋषिराज भण्डारी र सोमकान्त मैनालीको संयुक्त इजलासले शुक्रबार उक्त मुद्दामा अन्तिम आदेश गर्दै दुवै प्रतिवादीलाई थुनामै राखेर मुद्दाको प्रक्रिया अघि बढाउन निर्देशन दिएको हो। यसअघि विशेष अदालतले पनि सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दामा भट्ट र अग्रवाललाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिएको थियो। सोही आदेशअनुसार उनीहरू हाल काठमाडौँको दिल्ली बजार कारागारमा छन्। उच्च अदालतमा विचाराधीन ब्याङ्किङ कसुर मुद्दामा भएको पछिल्लो आदेशले उनीहरू विरुद्धको कानुनी प्रक्रिया थप बलियो रूपमा अगाडि बढ्ने संकेत गरेको छ।
नेपालमा यस वर्षको मनसुन 6 दिन ढिला गरी भित्रिएको छ। जल तथा मौसम विज्ञान विभागका मौसमविद सरोज पुडासैनीका अनुसार सरदर मिति जुन 13मा मनसुन प्रवेश गर्ने भए पनि यस वर्षको मनसुन हिजो असार 5 गते औसत मितिभन्दा 6 दिन ढिला गरी प्रवेश गरेको जानकारी दिनुभयो। उहाँका अनुसार कोशी प्रदेशको केही भूभागमा प्रवेश गरेको मनसुन अहिले निकै कमजोर रहेको छ। देशभर मनसुन फैलिन भने केही समय लाग्ने जनाइएको छ। यसपालि प्री मनसुनमा भने धेरै वर्षा भएको छ। यस वर्षको प्री मनसुन अवधिमा 45 वर्ष यताकै सबैभन्दा धेरै पानी परेको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार नेपालमा प्री मनसुन याममा औसत 226.3 मिलिमिटर पानी पर्ने गरेकोमा यस वर्ष औसतभन्दा झण्डै 45% बढी अर्थात् 339.7 मिलिमिटर वर्षा भएको छ।
धनकुटाको पाखरीबास र महालक्ष्मी नगरपालिकाका किसानहरू खडेरी र फौजी किराको दोहोरो मारमा परेका छन्। लामो समयसम्म पर्याप्त पानी नपर्दा मकैका बोट सुक्न थालेका छन् भने फौजी किराको प्रकोपले बाली नै नष्ट गरिरहेको छ। परम्परागत रूपमा मुख्य खाद्य बाली र पशु आहारको स्रोत रहेको मकै सङ्कटमा परेपछि स्थानीय किसानहरू चिन्तित बनेका छन्। पाखरीबासका किसान अम्बरबहादुर तामाङका अनुसार किराले मकैको गुबोभित्रै पसेर खाएकाले बोट बढ्न सकेका छैनन् र बिउ समेत नजोगिने अवस्था आएको छ। किसानहरूले तत्काल गाउँमै प्राविधिक टोली पठाउन र विषादी छर्कने अभियान चलाउन माग गरेका छन्। यता कृषि ज्ञान केन्द्र धनकुटाका प्रमुख नगेन्द्र बहादुर राणा मगरले भने अहिले विभिन्न ठाउँमा वर्षा सुरु भएकाले समस्या कम हुँदै गएको दावी गर्नुभएको छ। ज्ञान केन्द्रले प्रकोप देखिएका क्षेत्रमा विषादी वितरण र बाली उपचार शिविर सञ्चालन गरिरहेको भए पनि सीमित जनशक्तिका कारण कतिपय ठाउँमा नियन्त्रण प्रभावकारी हुन नसकेको स्वीकार गरेको छ।
अब अन्तर्राष्ट्रिय खबर। रुस र युक्रेन बीच जारी युद्धकै बीच युरोपेली देशहरूले एउटा ठूलो निर्णय गरेका छन्। बेलायत र जर्मन सहित करिब एक दर्जन युरोपेली देशहरूले युक्रेनलाई $4 बिलियन अर्थात् झण्डै 5 खर्ब 30 अरब नेपाली रुपैयाँ बराबरको सैन्य सहायता दिने घोषणा गरेका छन्। यो सहयोग अन्तर्गत युक्रेनलाई आधुनिक ड्रोन, प्याट्रियाट मिसाइल र तोपका गोलाहरू उपलब्ध गराइनेछ। यो सैन्य सहयोगको ठूलो हिस्सा रुसकै रोक्का गरिएको सम्पत्तिबाट जुटाइने भएको छ। बेल्जियमको ब्रसेल्समा भएको युक्रेन डिफेन्स कन्ट्याक्ट ग्रुपको बैठकमा युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीको उपस्थितिमा यो निर्णय भएको हो। युक्रेनले रुसको राजधानी मस्को एक ठूलो आयल रिफाइनरीमा ड्रोन आक्रमण गरेर सनसनी मचाएको लगत्तै युरोपले यो ठूलो सहयोगको घोषणा गरेको हो। युरोपको यो कदमले रुस युक्रेन युद्धको आगोमा घिउ थप्ने काम गरेको छ।
अब खेल खबर। अमेरिका फिफा विश्वकप 2026 को नकआउट चरणमा प्रवेश गरेको छ। सिएटल स्टेडियममा भएको खेलमा अस्ट्रेलियालाई 2-0 ले पराजित गर्दै समूह डीमा रहेको अमेरिकाले लगातार दोस्रो जित दर्ता गरेको हो। दुई खेलबाट 6 अङ्क जोडेको अमेरिका कम्तीमा उत्कृष्ट तेस्रो टोली बन्दै अर्को चरण पुग्ने निश्चित भएको छ। यसअघि अमेरिकाले पहिलो खेलमा पाराग्वेलाई हराएको थियो। अमेरिकाको जितमा एलेक्स फ्रीम्यानले एक गोल गरे भने एक गोल उपहार पायो। खेलको 11 मिनटमा फोलारिन बालोगुनको क्रस क्लियर गर्ने क्रममा अस्ट्रेलियाका डिफेन्डर क्यामरोन बर्गेसले आत्मघाती गोल गरेपछि अमेरिकाले सुरुवाती अग्रता लिएको थियो। त्यसपछि 43 मिनटमा फ्रीम्यानले गोल गर्दै अमेरिकाको जित पक्का गरे। यता पहिलो हार बेहोरेको अस्ट्रेलियाको 3 अङ्क छ भने पाराग्वे र टर्किए अङ्कविहीन छन्। अब हुने खेलमा पाराग्वेले टर्किएसँग हार टारेमा अमेरिका शीर्ष 2 मा रहेर नकआउट चरणमा पुग्नेछ।
रेडियो न्युज नेटवर्कले काठमाडौँमा तयार पारेको आजको खबरमा खबरको सिलसिला यति नै। ताजा खबर र सूचनाका लागि हामीलाई सब्सक्राइब र फलो गर्न नभुल्नुहोला। नमस्कार।
बिहानी चियाको चुस्कीसँगै ताजा समाचार र सूचनाको साथ हरेक बिहान ठिक 6 बजे आजको खबर, आजको खबर रेडियो न्युज नेटवर्क युट्युब च्यानलमा आजै सब्सक्राइब गर्नुहोस्। आवश्यक सल्लाह, सुझाव र प्रतिक्रियाको अपेक्षा गर्छौँ। कृपया कमेन्ट गर्नुहोस्।